अहिलेका नेपाली र्‍याप सङ्गीत क्षेत्रमा सबैभन्दा चर्चित नाम हो भिटेन। प्रिय दर्शकवृन्द, welcome to कोट्समान्डु। यस भिडियोमा समीर घिसिङ यानि कि भिटेनको जन्म, बाल्यकाल, शिक्षा, पारिवारिक अवस्था, र्‍यापमा उनको यात्रा, सफलता, उनको प्रेम सम्बन्ध सहित उनको बारेमा जानकारी गराउनेछौँ। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। उनको जन्म विक्रमसम्म 2053 साल वैशाख 23 गते रौतहट जिल्लाको चन्द्रनिगाहपुरमा बाबा कपिल बाबु लामा तथा आमा हेमा लामाको कोखबाट पहिलो सन्तानको रूपमा जन्म भयो। उनीपछि उनका दुई बहिनी छन्। सामान्य परिवारमा जन्मेका उनको बाबा आमा खेतीपातीको साथसाथै बाबाले लामो समय कार्पेन्टरको रूपमा काम गर्नुभयो। उनी गाउँमै हुर्के। बाबा आमाले गरेको सङ्घर्षलाई नजिकबाट निहाले। आफूले पनि सकेको काममा सहयोग गर्दथे। यसले उनमा लगनशीलता र कार्यप्रति लाग्न प्रेरणा मिल्दै गयो। समीरलाई बाबाले गर्ने कार्पेन्टरको काम पनि आउँदछ। अहिले उनी आफ्नो प्रेरणाको स्रोत आफ्नो परिवारलाई दिन्छन्। उनले गाउँकै स्कुलमा पढे। पढाइमा औसत रहने उनलाई राम्रो गर्ने आशमा होस्टेल राखियो। तर उनी भने पढ्नभन्दा बढी साथीहरूसँग रमाइलो गर्न मन पराउँथे। एसएलसी दिएपछि समीरलाई पढ्नको लागि काठमाडौँ पठाइयो। काकाको घर थियो। काकाले थान्का पेन्टिङको काम गर्नुहुन्थ्यो। समीरले कलेज पढ्ने र बाँकी समय थान्का पेन्टिङ गरी काकालाई सहयोग गर्न थाले। बिस्तारै उनी कलेजमा साथीहरू जम्मा गरी रमाइलो गर्ने, गीत गाउने गर्न थाले। साथीहरू भनेपछि उनी हुरुक्कै हुन्थे। जानी नजानी गीत गाउँथे। साथीहरू माझ सबैको बोलाउने उपनाम थियो। यस्तैमा साथी सुजनले उनलाई भिटेन भन्ने उपनाम दिए। त्यही नामले आज उनी सबैमाझ चर्चित छन्। साथीहरूको सङ्गतले गर्दा उनी कुलतमा लाग्दै गए। उनीसँग पैसा हुँदैनथ्यो। साथीहरूले गाडी भाडा भनेर दिएको पैसा समेत चुरोट खाएर सकिदिन्थे। धुमबाराहीदेखि व्हाइट गुम्बासम्म हिँडेरै जान्थे। उनीलाई पढ्न मन पर्दैनथ्यो, त्यसैले कलेज जान छाडे। यो कुरा काकालाई मन परेन। धेरै गाली र सम्झाउँदा पनि उनी परिवर्तन नभएपछि काकाले घरबाट निकालिदिए। उनी सडकमा आए। कति रात सडकमै भोकै सुते। उनमा र्‍यापको नसा उत्तिकै कायम थियो। केही समय उनी पैसा जुटाउन होटेलमा काम पनि गरे। 14 वर्षको उमेरदेखि नै सङ्गीतमा सक्रियता देखेका उनले 2015मा गाएको गरिब बोलको गीत नै उनको रेकर्डेड डेब्यु गीत थियो। लाहुरे, एमसी फ्लो गायकहरू उनलाई मन पर्थ्यो र उनीहरूका गीत खुब सुन्थे। आफू पनि उनीहरू जस्तै सफल गायक हुने सपना देख्दथे। नेपाली र्‍याप गीत र गायकहरूसँग नजिकिँदै गए। यस्तैमा उनको भेट र्‍यापका लिजेन्ड गिरीश खतिवडासँग भयो। उहाँकै सहयोगमा उनीहरूले चुरोट बोलको र्‍याप गीत गाए। गिरीश खतिवडा युट्युब च्यानलमा यो गीत गाएपछि उनको चर्चा चुलियो। युवाहरूको वास्तविकतासँग मेल खाने यो गीतले सबैको मन छोयो। उनी युवावर्गमाझ लोकप्रिय बने। बिस्तारै समीर गीत सिर्जना र गायनमा लाग्दै गए। उनका गीतमा नेपाली ठेट भाषाको प्रयोग बढी हुन्छ। सुन्दा अश्लील जस्तो लागे पनि नेपालीपन झल्कने, युवाहरूको सङ्घर्षलाई प्रतिनिधित्व गर्ने खालका हुन्छन्। सबैको भावनालाई गीत मार्फत समेट्ने प्रयास गर्छन्। भिटेनले रमाइला, हाँस्ने, नाच्ने, दुःख सुख सबै प्रकारका गीत गाउनुको साथै म्युजिक भिडियोमा अभिनय पनि गरेका छन्। बेला बेलामा उनको गीत विवादास्पद पनि बन्ने गरेको छ। नेपाली ठेट भाषाको प्रयोग गरेको आरोपमा उनी 4-5 दिन जेल जीवन पनि बिताउन बाध्य भएका थिए। अहिलेसम्म 100 भन्दा धेरै र्‍याप गीत सिर्जना, गायन र अभिनय गरेका भिटेनको चुरोट, खलासी, बहिनी, यात्रा, लाहुरेको फेसन, हालखबर, अन्तिम चाहना, हिम्मत, सिमसिमे पानी, गल्ली सडक लगायतका गीतहरू बढी चर्चित छन्। कन्सर्टको लागि समीर हङकङ, बेलायत, युएई, कोरिया, अस्ट्रेलिया, जापान, भारत लगायतका देशमा पुगिसकेका छन् भने नेपालका विभिन्न सहरहरूमा समेत स्टेज प्रस्तुति दिइसकेका छन्। सामान्यतया उनीहरूले कन्सर्टको लागि 1 लाखभन्दा माथि पारिश्रमिक लिने गरेका छन्। भिटेन म्युजिक नामक उनको आफ्नै युट्युब च्यानल छ, जसमा आजको दिनसम्म 14,40,000 भन्दा बढी सब्सक्राइबर छन्। यस्तै उनको फेसबुक पेजमा 3,56,000 भन्दा बढीले फलो गरेका छन् भने इन्स्टाग्राममा पनि उनीलाई 2,69,000 भन्दा बढीले फलो गरेका छन्। हेर्दामा पातलो शारीरिक बनोटका उनी अन्दाजी 5 फिट 6 इन्च उचाइ तथा 65 किलोग्रामका रहेका छन्। शरीरको विभिन्न अङ्गमा सानो ठुलो गरी थुप्रै टाटु बनाएका छन्। उनी भन्छन्, यी टाटुका आफ्नै अर्थ छन्। अहिलेसम्म अविवाहित समीर विगत 2 वर्षदेखि सिक्किमकी अभान्टिका गुरुङसँग रिलेसनमा छन्। केही समयपछि विवाह गर्ने उनीहरूको योजना छ। समीर प्रायःजसो साथीहरूसँग बस्न रुचाउँछन्। नयाँ नयाँ कुरा सिक्न, घुम्न, रमाइलो गर्न, नयाँ साथी बनाउन उनीलाई रुचि लाग्दछ। सबैलाई सम्मान र माया गर्दछन्। उनी सहित उनका टिमले थुप्रै सामाजिक सेवाहरू पनि गरेका छन्। अरूलाई सहयोग गर्न पाउँदा उनी खुसी हुन्छन्। उनी कन्सर्ट, स्पोन्सरसिप, विज्ञापन, ब्रान्ड एम्बेसडर, युट्युब, सामाजिक सञ्जालबाट गरी 4 देखि 5 लाख महिना कमाउँछन्। समीरसँग टोयोटा रस कार छ, जसको करिब 73 लाख पर्दछ भने केटिएम डक बाइक छ, जसलाई नेपाली बजारमा 6 लाख पर्दछ। अहिले उनी करोडौँ सम्पत्तिको मालिक भइसकेका छन्। मेहनत गरेर नयाँ नयाँ गीत ल्याउने तयारी गरिरहेका भिटेनले विदेशी र्‍यापरसँग मिलेर गीत ल्याउने योजना गरेका छन्। यसबाट नेपाली र्‍याप सङ्गीतलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन मद्दत पुग्ने उनीहरूको विश्वास छ। हामी कोट्समान्डु टिम उनीहरूलाई अझ सफलताको कामना गर्दछौँ।
दर्शकवृन्द, आजको भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव दिनुहोला। मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, ताकि हामीलाई अरू भिडियो बनाउन थप हौसला मिल्नेछ। तपाईँ अरू कसको बारेमा जान्न चाहनुहुन्छ, तल कमेन्ट गर्न सक्नुहुन्छ, हामी भिडियो बनाउँदै जानेछौँ। अहिलेको लागि भने हिमेश पन्त बायोग्राफीका लागि राइट तथा भरतमणि पौडेल बायोग्राफीका लागि लेफ्ट भिडियो हेर्नुहोस्।